ल है, आज असार 11 बिहिबारको दिन म फेरि पनि हजुरहरूको सामु फिफा वर्ल्ड कप 2026 विश्वकप 2026 को केही अपडेट्स र जानकारी लिएर आइसकेको छु। तपाईँहरूको जानकारी नछुटोस् है, त्यसको लागि यहाँ फलो बटन छ, फलो गर्नुहोस् र यो भिडियोलाई लाइक र सेयर गर्नुहोस् है। सम्झेर लाइक र सेयर चाहिँ गरिदिनुहोस् है। ल अब हामी राति र बिहान भएका खेलहरूको बारेमा कुरा गरौँ। स्विजरल्यान्ड भर्सेस क्यानाडा भएको थियो, जहाँ स्विजरल्यान्डले 2 गोल गरेको छ भने क्यानाडाले 1 गोल मात्र गरेको छ। त्यसपछि भएको थियो बोस्निया र कतारको बिचमा, जहाँ बोस्नियाले 3 गोल गरेको छ भने कतारले 1 गोल मात्र फर्काएको छ। ल अब हेर्नुहोस् त, यहाँ स्विजरल्यान्ड र क्यानाडा दुवै राउन्ड अफ 32 को लागि क्वालिफाई भयो के। क्यानाडा हारे पनि सेकेन्ड पोजिसनमा आएको टेबलमा भएर अर्को राउन्ड अफ 32 लाई क्वालिफाई भयो। स्विजरल्यान्ड र क्यानाडा दुइटै क्वालिफाई भए भने बोस्निया चाहिँ थर्ड प्लेसमा इन्ड गरेको छ, थर्ड प्लेसमा आएको छ। थर्ड प्लेसको लागि के हुन्छ भन्दाखेरि थर्ड प्लेसको लागि चाहिँ सबै टेबलहरूबाट सबैभन्दा राम्रो, सबैभन्दा धेरै पोइन्ट ल्याउने थर्ड प्लेसको चाहिँ फेरि क्वालिफाई हुन्छ कि। त्यही भएर बोस्नियाको चान्स अझै छ भनौँ होइन, चान्स छ, अब हुन नि सक्छ। तर कतार चाहिँ आउट भयो, कतार इलिमिनेट भयो है। त्यसपछि खेल भएको थियो मोरक्को र हाइटीको बिचमा, जहाँ मोरक्कोले 4 गोल गरेको छ भने हाइटीले 2 गोल गरेको छ। त्यसपछि खेल भएको थियो ब्राजिल र स्कटल्यान्डको, जहाँ ब्राजिलले 3 गोल गरेको छ भने स्कटल्यान्डले गोल गर्न सकेको छैन। र यहाँ पनि ब्राजिल र मोरक्को क्वालिफाई भएका छन्, राउन्ड अफ 32 को लागि क्वालिफाई भएका छन् भने यो हाम्रो स्कटल्यान्ड चाहिँ अब थर्ड प्लेसमा इन्ड गर्यो। थर्ड प्लेसको लागि अझै डिसिजन आएको छैन के हुन्छ, चान्सेस अझै छ है। त्यसपछि खेल भएको थियो अनि हाइटीको बारेमा, हाइटी चाहिँ इलिमिनेट भयो है, हाइटी चाहिँ वर्ल्ड कपबाट आउट भयो। त्यसपछि खेल भएको थियो साउथ अफ्रिका र साउथ कोरियाको बिचमा, जहाँ साउथ अफ्रिकाले 1 गोल गरेको छ र साउथ कोरियाले गोल गर्न सकेको छैन। र यसै गरी साउथ अफ्रिका चाहिँ क्वालिफाई भयो भने साउथ कोरिया चाहिँ थर्ड प्लेसमा इन्ड गरेको छ, जसले गर्दाखेरि चाहिँ चान्सेस छ भनौँ, तर क्वालिफाई भइसकेको छैन है। त्यसपछि खेल भएको थियो चेकिया र मेक्सिकोमा, जहाँ मेक्सिकोले 3 गोलले गरेको छ भने चेकियाले गोल फर्काउन सकेको छैन। मेक्सिको क्वालिफाई भयो र चेकिया चाहिँ विश्वकप 2026बाट चाहिँ आउट भयो है। अब यसै गरी आज राति हुने खेलहरूको बारेमा कुरा गरौँ। अहिले कस्तो छ भन्दाखेरि अमेरिका, क्यानाडा र मेक्सिकोमा खेल भइरहेको छ, जसले गर्दाखेरि चाहिँ नेपाली समय चाहिँ राति र बिहान मात्र खेल भइरहेको छ कि। अब नेपाली समय दिउँसोभरि खेलै छैन, एकैचोटि राति गएर खेल्छ। त्यसै गरी राति 1:45मा कुरासाओ भर्सेस आइभरी कोस्ट छ है, असार 12 गते शुक्रबार। अब 12 बजेपछि फेरि असार 12 गते हुन गयो। अब आज 11 गते बिहिबार, भोलि 12 गते शुक्रबार राति 1:45मा कुरासाओ भर्सेस आइभरी कोस्ट छ। त्यसै गरी 1:45मा इक्वेडर भर्सेस जर्मनी छ। त्यसपछि टुनिसिया भर्सेस नेदरल्यान्ड छ है, भोलि बिहान 4:45मा असार 12 गते शुक्रबारको दिन। त्यसपछि भोलि बिहान 4:45मै असार 12 गते शुक्रबारको दिन जापान भर्सेस स्विडेन पनि छ। त्यसै गरी भोलि बिहान 7:45 असार 12 शुक्रबारको दिन टर्की भर्सेस युएसए छ र भोलि बिहान 7:45 असार 12 शुक्रबारको दिन पाराग्वे भर्सेस अस्ट्रेलियन छ। अब हजुरहरूले अचम्म के भइरहेछ, किन यो खेलहरू दुईटा दुईटा खेलहरू एउटै एउटै टाइममा किन भइरहेछ भन्ने सोच्नु भएको होला। यो ग्रुप स्टेजको फाइनल गेमहरू चाहिँ सधैँ यस्तै नै हुन्छ कि, किन भन्दाखेरि यहाँ चाहिँ पोइन्टले गर्दाखेरि चाहिँ कुन टिम क्वालिफाई भन्ने हुन्छ। अनि पहिला पहिला के हुन्थ्यो भन्दाखेरि यो रुल आउनुभन्दा अगाडि के हुन्थ्यो भन्दाखेरि टिमहरूले चाहिँ अर्को गेमको हेरिदिने, अरू पहिला खेलेको खेलाडीहरूको गेम हेरिदिने अनि पोइन्ट त्यही अनुसार खेलिदिने कि। अनि त्यस्तो नहोस् भनेर चाहिँ अर्कोको रिजल्ट अनुसार चाहिँ यो अरू अरू टिमहरूले नखेलोस् भनेर चाहिँ सँगै गेम बनाउँछन् है। फाइनल ग्रुप स्टेजको फाइनल गेमहरू चाहिँ सँगै गराउँछन् है, त्यसै कारणले चाहिँ सँगै भएको। र यसै गरी हामी अब राति र भोलि बिहान हुने खेलहरूको बारेमा प्रेडिक्सन पनि गरौँ। कुरासाओ भर्सेस आइभरी कोस्टमा चाहिँ मैले आइभरी कोस्टले जित्छ भन्छु। इक्वेडर भर्सेस जर्मनीमा चाहिँ मैले जर्मनीले जित्छ भन्छु। टुनिसिया भर्सेस नेदरल्यान्ड्समा चाहिँ मैले नेदरल्यान्ड्सले जित्छ भन्छु। जापान भर्सेस स्विडेनमा चाहिँ मैले जापानले जित्छ भन्छु। टर्की भर्सेस युएसएमा चाहिँ मैले युएसएले जित्छ भन्छु। पाराग्वे भर्सेस अस्ट्रेलियामा चाहिँ मैले अस्ट्रेलियाले जित्छ भन्छु। मेरो प्रेडिक्सन नमिल्न नि सक्छ, हजुरहरूको प्रेडिक्सन के छ कमेन्ट गर्नु होला। यसरी नै फिफा वर्ल्ड कपको जानकारी नछुटाउनको लागि फलो बटन छ, फलो गर्नु र यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोस् है। ल भिडियो हेर्नुभएकोमा धन्यवाद, हजुरको दिन शुभ रहोस्। यसरी नै म फेरि अर्को भिडियो लिएर आउँछु, त्यतिखेरसम्म आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला है। हस्त ल, धन्यवाद।